पहिलो कुरा त विश्वलाई बधाई छ। 6 वर्षपछि कुनै कृतिमाथि चर्चा हुनु भनेको त्यसको सान्दर्भिकता अझै छ भनेको हो, त्यो ढिलो भयो भनेको होइन जस्तो लाग्छ। अहिले पनि भानुभक्ति रामायणको चर्चा हुन्छ, सेक्सपियरको चर्चा हुन्छ, होइन, वाल्ट व्हिटमनको चर्चा हुन्छ, एलेन गिन्सबर्गको चर्चा हुन्छ, ब्रेख्तको चर्चा हुन्छ, भोगी शेरचनको चर्चा हुन्छ, दुर्गालाल श्रेष्ठको चर्चा हुन्छ। हामी उहाँकै घरको अगाडि छौँ। चर्चा तिनको हुन्छ जसले समाजसँग प्रत्यक्ष सम्बन्ध राखेको हुन्छ। विश्वले पनि त्यही गर्छ। विश्वले यो कविता सङ्ग्रह निस्किने बित्तिकै मेरो घरमा आएर देखाउँदाखेरि म अभिभूत भएको थिएँ, सानो तर सुन्दर। त्यस्ता लगभग लगभग 10वटा कविता सङ्ग्रह मैले हिजो खोजेँ। त्यो मध्ये यत्तिकै शक्तिशाली एउटा दार्जिलिङको भाइले मलाई दिनुभएको थियो। म उहाँकै घरमा जाँदाखेरि निमा शेर्पा भन्ने। कहिलेकाहीँ हामी मानिसहरूलाई चिन्न छोड्छौँ, फेरि दार्जिलिङ अलिकति सीमापारी भएको हुनाले पनि हामीलाई अलिकति म विश्वलाई प्रशंसाको पगरी अथवा आलोचनाको नेगेटिभ ताली भन्छ नि, त्यो दिन उभिएको होइन। म तपाईँलाई चाहिँ राम्रा कविताको निमित्त बधाई दिन्छु र तपाईँको बहानामा धेरै कविहरूलाई केही कुरा भन्न उभिएको छु। एउटा यसको तालीको समाजशास्त्र भनेर नाम किन राख्नुभयो होला, जसको बारेमा हाम्रो आर्यनले राम्रोसँग भनिसक्नुभयो। मलाई यो अचम्म लाग्यो, कहिलेकाहीँ कोइन्सिडेन्टली हामी मिल्दा रहेछौँ कि हाम्रो भावना आजभन्दा झन्डै 14-15 वर्ष अगाडि हुनुपर्छ। मैले गालीको समाजशास्त्र भनेर कान्तिपुरमा लेखेको थिएँ। त्यो मेरो रित्तो गाउँमा हेर्नुभयो भने त्यहाँ अब मिलेन त हामी दुई भाइ। तपाईँ हाम्रो सांस्कृतिक चेतना कति हीन हुँदै गएछ, लघुताभासले ग्रस्त हुँदै गएछ भने स्टेजमा जानुहोस्, ताली माग्छन् हो, ताली भित्रबाट आउने हो कि सायद यही कुरा हो। अघि बच्चाहरूले ताली काम होइन, भित्रदेखि उनीहरूलाई चित्त बुझ्यो भने मात्रै ताली बजाउँछन् भन्ने पनि यति घिनलाग्दो परिपाटी हाम्रो मञ्चबाट सुरु हुन्छ। तपाईँले बिचबिचमा चाहिँ ताली बजाएर चाहिँ नि अब त्यो त कतिपय ठाउँमा त निषेध पो हुन्छ। वेस्टर्न कन्ट्रिजमा जानुभयो भने बिचमा ताली बजाइदिनु भयो भने तपाईँलाई त्यति राम्रो मान्दैन। सुन्न दिनुहोस् न अरूलाई, गम्भीरतापूर्वक सुन्न दिनुहोस्। तर हामी कहाँ चाहिँ ल ताली बजाउनुहोस्, उहाँ आउनु भएको छ, तपाईँलाई भित्र चित्त बुझेको छैन, तपाईँ किन आउनु भएको छ, जबरजस्ती टिकट किनेर आयो हो कि के हो कसो हो है, गडगडाहट तालीले स्वागत गर्नुहोस्। के भने मलाई मनै लागेको छैन। 2034 साल कि 33 सालमा मलाई लाग्छ, त्यति बेला यो सिनेमाहरूमा जाँदाखेरि पहिले राष्ट्रगान बजाइदिने। अब म अलिअलि कम्युनिस्ट विचारधारातिर अलिअलि लागिसकेका मान्छे, त्यति बेला मलाई उठ्नै मन नलाग्यो। कुनातिर थिएँ, उठ्दै उठिनँ, तर सिआइडीले त हेरिरहेको थियो, लगिदिइ भयो। 17 दिनपछि बल्ल बल्ल म मुक्त भएँ। अहिलेको राष्ट्रगानले पनि मलाई उठाउँदैन। म एउटा राजकीय पदमा पनि थिएँ केही वर्ष अगाडिसम्म। भित्रदेखि प्रोत्साहित हुँदैन, किनभने सबभन्दा कलाविहीन शब्दहरू त्यसमा छ, कलै छैन। मैले त्यति बेलै भनेको थिएँ यो चाहिँदैन कि चाहिँ गोपाल प्रसाद रिमालको रातो र चन्द्र सूर्य जस्तो चाहिँ छँदैछ, कि चाहिँ माधव प्रसाद घिमिरेको छँदैछ, कि होइन भने धुन मात्र बनाउनुहोस्, जरुरी छैन धुनले तपाईँ हामीलाई नचाउँछ, शब्द जसले पनि बनाउनुहोस्, भरोस् न, सबभन्दा उत्कृष्ट शब्दहरू जसको हुन्छ पछि राखौँला, धुन सिर्जना गर्नुहोस्। मलाई लाग्छ अमर गुरुङको जीवनको सबभन्दा निकृष्ट धुन यही होला। मैले उहाँलाई नै भनेको थिएँ, यो तपाईँको अगाडि उहाँ बितिसकेपछि भनेको होइन, उहाँकै अगाडि भनेको। कविताहरू अथवा कथाहरू अथवा कलाको जुनसुकै ललित कला विधाको जुनसुकै कुराले तपाईँको भित्र टच गर्ने गरी, स्पर्श गर्ने गरी, तपाईँलाई तरङ्गित बनाउने गरिकन काम गरेन भने त्यो चाहिँ युजलेस चिज हो है। त्यसले मैले भन्छु यो केही हामी केही परम्परालाई त हामी तोड्ने साहस गर्नुपर्छ। साहित्यिकहरूले, साहित्यिक संस्थाहरूले कमसेकम यो खादा लगाउने चिजलाई पनि छोड्नुपर्छ। अब यो फजुल खर्ची हो, भैया चिज हो। कमसेकम धेरैजनालाई आसन ग्रहण गराउने पद्धतिबाट पनि हामीलाई मुक्त गर्नुपर्छ। आजभन्दा 15-16 वर्ष अगाडि हुनुपर्छ, चितवनको सप्तगण्डकी बहुमुखी क्याम्पसमा निकै ठुलो सभा थियो। मलाई चिफ गेस्ट बनायो, बोलायो, अब जानु पर्यो भने गएँ। 135 जनालाई आसन ग्रहण गरियो। भन्नुहोस् मेरो हालत के भयो। कैका सभाहरू पनि जान लायक, एटेन्ड गर्न लायक छैन। समयको मूल्य हुन्छ कि हुँदैन? समयको त मूल्य हुन्छ नि। समयको मूल्यलाई नमान्ने कवि कवि हुन सक्दैन, अथवा कथाकार हुन सक्दैन, अथवा कलाकार हुन सक्दैन। मैले यो वर्ष कहिलेकाहीँ साथीभाइहरूको भनाइमा लागेर के गर्नुपर्छ, 3-4वटा भूमिका लेखेँ। अचेल त भूमिका लेख्न त्यति साह्रो मन लाग्दैन नि, लेख्नुपर्छ। अब के गर्ने, लेख्नै पर्छ। पछिल्लो समय रमी प्रियाकोमा लेखेँ होला मैले। त्योभन्दा अगाडि दुईजना, एउटा रोल्पाको भाइ, रोल्पाको भाइको लेख्नु परेन मैले, यता काठमाडौँको महिला कविको लेख्नु परेन, पऱ्यो श्यामल बहिष्कारमा पर्ला भन्ने डर हुन्छ, लेखेन भने। त्यसले महिलाको पनि लेखेन, रोल्पालीको पनि लेखेन। त्यो रोल्पाली मगर हो, यिनी नेवारी हुन्थे। जनजातीय कोण यो फेरि एउटा हामीलाई हेर्ने, कविलाई हेर्ने दृष्टिकोण त्यति गतिलो छैन। तपाईँलाई दिलकुमारी डङ्गोललाई मैले कविको रूपमा नहेर्ने कि डङ्गोलका रूपमा हेर्ने, जनजातिको रूपमा हेर्ने। हामी कहाँ विकृतिको कोही हदै दर्जा भइसक्यो। तपाईँलाई मानिस, सग्लो मानिसको रूपमा मैले हेर्न मिल्दैन, मिल्छ कि मिल्दैन? कविको तत्त्व चिन्तन त्यतातिर निर्देशित हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यो जन्जालले कवितालाई जटिल बनाउँछ। त्यो चाहिँ तपाईँ हामी सबै कविहरूले ख्याल गर्नुपर्ने। बिम्बहरू आवश्यक छ, किनभने बिम्बले तस्बिरको निर्माण गर्छ, तपाईँको दिमागमा इमेजको निर्माण गर्छ, त्यसले शक्तिको निर्माण गर्छ। त्यसले तपाईँलाई भित्र जुन तपाईँको ग्रहण शक्ति छ नि, त्यसलाई तरङ्गित पार्ने त्यो क्षमता राख्छ। तर त्यही कुरा धेरै भइदिँदाखेरि त्यो शब्द गुम्फन मात्र हुन्छ, बिम्ब गुम्फन मात्र हुन्छ। अत्यधिक बिम्बहरूको अत्यधिक प्रयोगबाट जोगिनु कविको कर्तव्य हो। राम्रो कविको कर्तव्य चाहिँ त्यो हो। म उदाहरण दिउँ, मेरो भाइ विश्वको बहानामा तपाईँहरू सबैलाई सँगै समेटेर इमेजिजम भनेको 1950s दशकमा अमेरिकातिरबाट सुरु, एजरा पाउन्ड। नेपालमा तपाईँहरूले सुन्नुभयो होला, बैरागी काँडा ईश्वर बल्लभ भन्ने। अत्यधिक बिम्बहरू, एजरा पाउन्डको एउटै कविता पढ्नलाई मलाई चाहिँ 9 महिना लाग्यो। अर्को एउटा कवि ई कुमिङ्स भन्ने, तपाईँहरूले पढ्नु भएको छ, अन्तर्राष्ट्रिय कविता पढ्ने गर्नुपर्छ है साथीहरू। तिनीहरू क्लासिक कवि भइसक्यो कि, रुडयार्ड किपलिङ भयो, वाल्ट व्हिटमान भयो, यी सब क्लासिक भइसक्यो। तर अङ्ग्रेजी साहित्य नपढिकन अथवा जापानी, पोर्चुगिज, स्पेनिस समृद्ध साहित्यहरू, चिनिया नपढिकन हामी नेपाली साहित्य हाम्रो कहाँनिर छ भनेर बुझ्न पनि सक्दैन। त्यो चाहिँ अत्यन्त जरुरी विषय हो। म तपाईँहरूलाई सानो एउटा प्रेम कविता सुनाउँछु ल, which is the progressive poetry penned by the most famous poet from Chile, Pablo Neruda. Pablo नेरुदाले यसको 22 लभ पोएम्स भन्ने सानो छ, 22वटा कविता कति होला, यहाँ त उसको 45वटा छ, कति सानो होला। 22 लभ पोएम्स। चिलेको त्यो महान कवि धेरै देशमा राजदूत भयो। हामी कहाँ त्यहाँ एउटा कविले केही लभ गर्यो भने त मारामार हुन्छ नि, दोस्रो कहाँ लभ गर्यो भन्ने हुन्छ। नेपालीहरू हल्लामा यति बढी विश्वस्त भयो कि तपाईँ सही कुरा जाँच्नतिर लाग्दै लाग्नुहुन्न अनि हल्लैमा कविता लेख्नुहुन्छ, कसरी विश्वास लिने? त्यो आउन दिनुहोस् न, त्यो संसदमा छलफल हुन दिनुहोस् न। त्यो भने के हो? दोस्रो बिहा गर्न पाउने भने हो र? कुनै त्यस्तो मूर्ख सत्ता होला जसले दोस्रो बिहा गर्न पाउँछ भन्छ? प्राविधिक कारणले त्यहाँ केही बिग्रिया हुनसक्छ, त्यसलाई सच्याउने ठाउँ त त्यहाँ होला नि। चारवटा बिहा गर्नुभएका कवि पावन देव प्रगतिशील कविले बिहा गर्नुहुन्छ कि हुँदैन? दोस्रो, तेस्रो, चौथो, अब त्यो it's up to you. बिहा नगर्न पनि पाइन्छ, लभ गर्नु पनि पाइन्छ, लभ नगर्न पनि पाइन्छ, it's up to you. तपाईँभित्रको मानवीय भावनाको जुन चेतको स्तर छ नि, कहाँसम्म हो त्यही मात्रै। उसले एउटा कविता के छ भने, कति राम्रो तेरो निधार आँखा, कति राम्रो तेरो लगाएको टिका, कति राम्रो तेरो आँखी बाउ, तेरा गालाहरू, नाक, तेरो ओठ, तेरो चिउँडो, तेरा काँधहरू, तेरा स्तनहरू, तेरो पेट, तेरा जङ्घाहरू, हा कति राम्रा, कति राम्रा, कति राम्रा। तर ती सबैभन्दा सुन्दर तिम्रा पाइतला, तर ती सबैभन्दा सुन्दर तिम्रा पाइतला, किनभने पृथ्वीमा, हावामा, पानीमा जहाँ भए पनि तिनीहरूले तिमीलाई ल्याइ पुर्याउँछन् मेरो छेउसम्म। Which is a progressive poetry. Love poetry पनि हो नि। प्रोग्रेसिभहरूले लभ पोएट्री लेख्नु हुँदैन भन्ने छ र? तर श्रमको सौन्दर्य हेर्नुहोस्, हेर्दा त माथिबाट हेर्दै आएको छ नि, पुरा सारा त्यो देह स्त्री फिजिकल प्रपर्टीहरू सबै हेर्दै आएको होइन, सबै राम्रा छन्, तर तीभन्दा पनि एक्सलेन्ट कहाँ भने श्रम गर्ने त यही खुट्टा हो नि। म कहाँ तिनलाई ल्याइ पुर्याउने। कविताको तत्त्व पनि त्यतै छ कि? तपाईँको अघि एक दुईवटा कविता सुन्दाखेरि मलाई नारायणले सुनाउँदाखेरि पनि मलाई त्यस्तै लाग्यो। त्यो मातेको मान्छेको भाषणमा अलिक कम छ नि त, अलिक कम छ नि, कति बुझिन्छ हेर्नुहोस् त। ईश्वर बल्लभको अब तिनकै गङ्गानिलो बक्सु अथवा ईश्वर बल्लभको काठमाडौँ मलाई ननिकाल। कविता भनेको शब्दहरूको र भावनाको त्यो यस्तो संयोजन हो, यस्तो सुगठित संयोजन हो जुन अरूले लेख्न सक्दैन कि एउटा साँचो कविले मात्रै लेख्न सक्छ। त्यो प्रमाणित गर्नुको निमित्त तपाईँले अलिकति बाहिरको पनि पढ्नु पर्यो। चिनिया कविहरूले अलिकति लेखेका छन्। अब नेपालीमा गजल मन पर्दैन, म कारण दिन्छु, भन्न पाइन्छ होला नि। मलाई नेपालीमा हाइकु मन पर्दैन, हाम्रो प्रमोद भाइ हाइकु मलाई यो थाङ्का ताङ्का के के भन्छ नि, ताङ्का भन्छ, त्यो मन नपर्ने एउटा कारण छ। फेरि त्यो जापानीमा मन पर्दैन भने होइन, हाइकु मलाई जापानीमा मनपर्छ, ताङ्का मलाई जापानीमा मनपर्छ, नेपालीमा मन पर्दैन। मलाई उर्दूमा कस्तो मिठो लाग्छ गजल, गजल भन्छ उनीहरूले, मलाई नेपालीमा मन पर्दैन। त्यसले बोक्दैन। भाषिक संस्कृति भन्ने पनि हुन्छ। 7-5 भनेको के हो? जापानी भाषामा त्यो हिराकाना खाताकानाको त्यो एउटा मेलमिलाप, त्यस्तो विशेष ध्वनिहरूको निर्माण गर्छ, विशेष अर्थ र सन्दर्भहरूको निर्माण गर्छ। अनि बासोले चाहिँ त्यो भाषामा लेखेको के त्यो नेपालीमा भनेर उसले लेखिदिएको होइन। हामी कहाँ ल्याउनेहरूलाई धन्यवाद छ, भीमदर्शन रोक्ताहरूले कसले कसले ल्याए, अब विश्वविद्यालयले यहाँ यहाँ लेखेका छन् होइन, पुष्कर लोहनले यति लेखेका छन्। मैले उहाँहरूलाई नै भनेको छु, यो के गरेको कि त्यसको नेपालीकरण गर्नुहोस्। त्यति नेपालीमा सबभन्दा राम्रो उपन्यास कुन चाहिँ हो भने माधवी, तर त्यसलाई नेपालीमा अनुवाद गर्नुपर्छ भनेर। माधवी पढ्नु भएको छ उहाँले? उपन्यास त माधवी राम्रो, तर त्यसलाई नेपालीमा अनुवाद गर्नुपर्छ। नारायण ढकालले भने। मैले भनेको केही कुरा बुझ्नुहुन्छ अब? त्यति संस्कृतनिष्ठ छ। अहिलेको नेपाली भाषाका वक्ताहरूले त्यसलाई सजिलोसँग ग्रहण गर्न धेरै गाह्रो छ। भनेको त त्यो हो नि। म बुझ्छु, मैले बुझ्नु बेग्लै कुरा हो। म पण्डित घरानाको मानिस, पहिलेदेखि मलाई होइन जिनमा त्यो आएको होला।
अथवा संस्कृत केही वर्ष मैले पढाएँ होला, म पढेँ होला, अझै पनि अरूभन्दा तपाईँहरूभन्दा केही संस्कृत बुझेकै छु कि भन्छौँ हामी, प्रतीकहरू भन्छौँ। उहाँले अघि भन्नुभयो नि हाम्रो आर्यन भाइले, त्यसलाई खुट्किलो भन्छ। यी चाहिँ माध्यम हुन् के, यी साध्य होइनन्, यिनीहरू साधन मात्रै हो। सुन्दर बिम्बको निर्माणले तपाईँको कवितालाई शक्तिशाली ढङ्गले चाहिँ तपाईँभित्र प्रवेश गराउनलाई, पेनिट्रेट गर्नलाई त्यो काम गर्ने हो।